भनिदेऊ हो, नमस्ते भनिदेऊ, हातले पनि गरिदेऊ न त।
शेर्पा। नमस्ते।
ओके, मेरो छोरीले नमस्ते गर्नुभयो। साथीहरू जस्तो चाहिँ ठोक्यो हामीले माथि, यस्तो भयो। अब यता पनि ठोक्न बाँकी छ, हेर्नु यताको पाटोमा आयो साथीहरू, यो चाहिँ पाटो है साथीहरू। अब चाहिँ म यहाँ ऊ बनाउँदैछौँ, हामीले बाँस ल्याएर यहाँ अलिअलि गिड्दै पनि छौँ हामी बाबा छोरी। बाबा छोरीले के खाएको, के खाएको बोल्न, के खाएको? हालास खाएको अरे, बोल्न पनि गाह्रो छ अब छोरीलाई, जाडो छ यस्तो। हामी चाहिँ पाटो छौँ, यहाँ काम गर्दैछौँ, बाँस सास गिडियो, ताई बाँस गिड्दै हुनुहुन्छ। अब यहाँनिर सानो दुई तिनवटा बाख्रा अट्ने खोर बनाउनु जाँदैछ। मैले नि यहाँ दुईवटा टुक्रा त पारिसकेँ, काटेँ, अब यो काट्न बाँकी छ। ल यो भिडियो चाहिँ अब काट्नुपर्छ। यो काट्ने नि एउटा, यो काट। राजालाई उठाएर भन्नु त सुतिरहेको छ क्या त मान्छे। राजालाई थाहा छैन होला। त्यही छोपेको होला। ल साथीहरू खन्दैछन्, म चाहिँ यहाँ काट्दैछु। एउटा अर्को आरो चाहिँ लाग्ने खालको त्यो खोज्नतिर लागेँ म। साथीहरू आरो खोज्न गएको आरो चाहिँ अब यता रहेन रहेछ, उता अर्को ठाउँमा लगेको छ कि भनेर यसो खोज्न पठाइदिएको छु। अहिले चाहिँ यही आरोले काम चलाउँदै गर्नु पऱ्यो भनेर चाहिँ गर्दैछु साथीहरू। अब के गर्ने, यहाँ अब दाइ चाहिँ डोब खन्दै हुनुहुन्छ, यहाँ उसको लागि बाँस सास काटेर अब डोब खनेर गाड्ने। त्यसपछि अब हेर्दै जानु होला, बिस्तारै बनाउँदै जानेछौँ हामी चाहिँ। अब यो ठक्का लाएर आरोले अब यसैले ऱ्याटे ऱ्याटे पार्दै गर्नु पर्ला, ऱ्याटे ऱ्याटे पार्दै गर्नु पर्ला। अलिअलि जेस धेरै लाग्ने रहेछ, अलिअलि काम चलाउनु चाहिँ हुन्छ, तर पनि अलिक स्याप स्याप काट्ने जस्तो हुँदैन नि त, त्यही भएर।
लु साथीहरू, हामी चाहिँ अब अलिकति काम भयो थोरै, अब कति 9:30 10 कति बज्नु लाग्यो। अब लगभग अब खाना पनि खानुपर्छ। ए 9:30 भएको रहेछ, सरी 9 नै बजेर रहेछ, 9 बज्नु लागेको छ। अब खानासाना खाने, त्यसपछि काम गर्ने साथीहरू। अब फेरि देखाउँछ है साथीहरू, मैले बोल्न पाएको छैन, ठाउँ ठाउँ बोल्न पाएको छैन, नबोलेको ठाउँमा भोइस ओभर गर्नुपर्छ। त्यही हो, don't worry. दाँत पनि मोलेको छैन, दाँत सात मोल्नुपर्छ, हात सात धुनुपर्छ, त्यसपछि माम खानुपर्छ, त्यसपछि फेरि काम भन्ने निरन्तर जारी नै छ साथीहरू। त्यसपछि फेरि देखाउने छु, अहिलेलाई राख्न चाहन्छु।
ल साथीहरू, खानासाना पनि खाइयो, अब खाना खाएर आइयो। अब चाहिँ काम सुरु गर्नुपर्छ साथीहरू। आज त यो सक्नुपर्ने भनेर सोचेको, खै के हो के हो, गाह्रो छ हौ, दुईजना भएर पनि गर्न मुस्किलै पऱ्यो। यतिखेरसम्म बाँस मात्रै काटिया छ, अब छानसान मल्ने। अरे मेरो छोरी कुदी पनि लुखुर लुखुर लुखुर्ती बाँस उगाडेको ठाउँमा। अब साथीहरू, यो चाहिँ मैले अब तपाईँहरूलाई यसो देखाउँ भनेर, अब किसानीको छोरो हो, हल्का फुल्का काम गरौँ भन्ने सोचेर चाहिँ काम गर्दैछु म पनि। यसो हुन्छ नि एउटा कुरो।
ल साथीहरू, अलिअलि टाकटुक भयो। अब बाँध्नलाई हिजो तार ल्याउनु बिर्सेछ, तार पनि किला पनि चाहियो, छाता किला पनि चाहियो। तार र किला चाहिँ म लिन जान्छु साथीहरू है। अब भिडियो बाटो बाटोमा खिच्दिनँ, चार्जमा ठक्क चार्जमा हाल्न जान्छु, आएर फेरि फेरि स्टार्ट now video. मेरो किला लिएर आयो साथीहरू, किला काँटा काँटा तार, यस्तो किला अनि तार देख्न हुँदैछ हल्का। यो तार हुन्छ, सिङ खतरा देखिरहेछ, यहाँ ठोक्यो, अब यता ठोक्न लागेको छ।
अलिअलि किला सिला यताउति ठोक्यो साथीहरू। अब चाहिँ यस्तो भयो, यसो दाजुभाइ भएर काम गर्दैछौँ। तारले बाँध्नु पर्छ, किला त ठोक्यो, अब तार सार बाँध्दै किलाले मात्रै हुँदैन, बाँसमा हो, घाँस त फकफक पछि सुकेपछि अलि निस्किन सक्छ साथीहरू। त्यही भएर ठ्याक्क लाएर तारले कसिसकेपछि बलियो हुन्छ क्या। सो साथीहरू हामीले चाहिँ यस्तो बनाइसक्यौँ। टहरोको लागि देख्न सक्नुहुन्छ। अब छानो बनाउनु लागि अब यति गरिसकेपछि चाहिँ ट्याक्क लाएर अब के गर्नुपर्छ त भन्दाखेरि यसपछि चाहिँ अब ठ्याक्क लाएर यसमा अब जस्ता ठोक्ने, ड्याङ्का ड्याङ पारेर जस्ता ठोकिदिने, त्यसपछि छानो त चिटिक्क परिहाल्छ। अनि जस्ताको छानो बनाइसकेपछि चाहिँ अब यतापट्टि टिन ठोक्नु पऱ्यो, उता पनि ठोक्नु पऱ्यो। अब डलेरको छेउमा वाङ्गै बस्ने भयो, उता चेपो पनि वाङ्गै बस्ने भयो। अब देख्न सक्नुहुन्छ। अब यो यसरी कस्नुपर्छ हेर्नु, त्यो तारले स्याप्प कस्न सकिँदैन त, डोरी जस्तो होइन तार कस्न सकिँदैन। त्यही भएर चाहिँ अब यो जस्तो यो कुटो छ नि त, यसको टुप्पो लाएर घुमाएर कसेपछि च्याप्प समाउँछ, एकदम बलियो हुन्छ, दह्रो हुन्छ। साथीहरू देख्न सक्नु।
किनेर ल्याएको जस्तो यस्तो छन् साथीहरू त, यहाँ कम्ता छन्, कोही राम्रो छन्, कोही यस्तो छन्।
छ तल ठोके मिलेन, मिल्छ होला। त्योभन्दा अलि माथितिर ठोक्यो भने ठिक्क हुन्छ, त्योभन्दा अलि माथि ठोक्दा ठिक्क हुन्छ। सिधा त सिधै छ, अलि माथितिर। ल ल साथीहरू, जस्तो चाहिँ ठोकियो हामीले माथि, यस्तो भयो। अब यता पनि ठोक्न बाँकी छ, हेर्नु यताको त जस्तै नराम्रो छ कि, अब पुग्ने जस्तै छैन। यस्तो बनाइयो। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यस्तो बनायौँ है। अब उतापट्टि त्यो दुलो चाहिँ बस्यो, त्यसलाई अर्कै लाउनुपर्छ। यता चाहिँ यस्तो जाली हालियो। अब गर्मीमा बाख्रालाई पनि शीतल हुने, हामीलाई पनि शीतल हुने झ्याल यहाँ छ। झ्यालै ल्याप्पै थुन्ने हेर्नु सक्नुहुन्छ, अर्को झ्याल छैन, यो झ्याल उ गर्नुपर्ने हुन्छ। अब यस्तो छ। अब यहाँ चाहिँ टाल्ने सुसार हुन्छ, पहिला खाजा खाने भन्ने कुरोकानी भयो। अब यस्तो छ, बाहिरबाट हेर न जस्ता कस्तो छ, नमुना जस्ता आएछ, किनेर ल्याउँदा छ त्यस्तो घिनलाग्दो जस्ता। अनि यहाँ हेर्नु होला, यो जस्ता त्यस्तै छ, यस्तो जस्ता पनि त्यत्रो पैसा परेको छ। अब यहाँ ढोका, यो चाहिँ ढोका, यो भित्र टक्क लाएर बनाइसकेपछि के कस्तो हुँदो रहेछ त्यसपछि फेरि देखाउँछु साथीहरू। काम गर्दा गर्दा अब खिच्ने मान्छे नभएर खिच्न पनि पाइएन, यस्तै छ। ल यताको दुलोको लागि बाँस हाल्दा टालियो, यतिको बनाइयो। अब यसमा अलिअलि भर्मसामा एउटा भाँटो साँटो हाल्यो भने यसमा ठिक हुन्छ होइन। अब यो एउटा यो बाँकी छ, अरू सबै ठिक छ। अब यसमा एउटा ढोका हाल्ने हो, त्यसपछि यताउति थलो सलो त मिलाएर बनाउनु पर्छ। अब यहाँ निकाल्ने बनाउनु पर्ने छ, निकाल्नको लागि। हेलो साथीहरू, देख्न सक्नुहुन्छ है, मेरो काम चाहिँ अब लगभग लगभग सकिएकै जस्तो हो। यस्तो बनाइयो, हेर्नु साँझ पनि पऱ्यो अहिले त, यस्तो यस्तो भइसक्यो भने साँझ परिसक्यो। बिहानदेखि बनाउनु थालेको, आज पसल पनि गइएन। यस्तो बनाइयो, यो माथि जाली हालियो। अब जस्ता पुगेन, जस्तै हाल्ने विचार थियो, त्यो पर चाहिँ जस्तै हाल्ने विचार थियो, यता चाहिँ जाली हाल्ने विचार थियो। अब जस्ता पुगेन त अब त्यही जाली हालियो। अहिलेलाई चाहिँ जाडोलाई अलिक गाह्रै छ। अनि यस्तो यहाँ ढोकाको लागि यस्तो छ, क्या देखिरह भने उता पनि ह्वाङ्गै छ, त्यो पनि बनाउनु बाँकी छ, जस्तै कम भयो। अनि जस्तै हेर्नु किने ल्यायो जस्तै यस्तो छ नि, पुरै कबाडी भइसकेको छन्। अनि त्यसपछि देख्न सक्नुहुन्छ एउटा अनि यहाँ पनि टहर यस्तो बनाइयो। यो चाहिँ अब त्यहाँ बेलुका बान्ने, अनि दिउँसो त निकाल्नु पर्यो यहाँनिर, त्यही भएर दिउँसो निकाल्न लागि यस्तो बनाइयो। देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानदेखिको दुई भाइको काम, हामी दाजुभाइको काम। एउटा यति टहर यति छाप्रो हालियो, अनि त्यहाँदेखि यस्तो बनायो। ल यस्तो बनाइयो साथीहरू, देख्न सक्नुहुन्छ यस्तो बनाइएको छ हामीले चाहिँ। अब भने चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ भिडियो अन्त्य गर्छौँ साथीहरू। धेरै लङ त भएको छैन अब सायद, ठाउँ ठाउँमा मैले अलिअलि मात्रै खिच्यो, धेरै खिच्न पाएको छैन आज। अब अलिअलि खिचियो, त्यस्तै छ, अलिअलि खिच्यो। ए मेरो छोरी नि के के गर्ने न भन्छन्। हेलो गाइज भनिदेऊ, हो नमस्ते भनिदेऊ, हातले पनि गरिदेऊ न त। ओके, मेरो छोरीले नमस्ते गर्नुभयो। ल साथीहरू है, अब चाहिँ हामी राख्छौँ। ल गाइज भनिदेऊ ल, उमा गर्दै। मेरो छोरीले उमा गरिन् साथीहरू है। अब चाहिँ देख्न सक्नु यहाँ खाना पाक्न थालिसक्यो। मैले चुलो बनाएको थिएँ नि त, देख्नुहुन्छ चुलोमा आगो बल्दैछ, खाना पाकेको छ। त्यो कालो भाँडामा चाहिँ तातो पानी तताएको साथीहरू, तातो पानी खानको लागि तातो पानी तताएको। ग्यास चुल्हाहरू त यता छँदैछ, त्यो चाहिँ अब जाडोको लागि त्यसमा मस्त आगो पनि ताप्न पाइयो मजाले। देख्न सक्नुहुन्छ आगो जाडोको बेलामा तापौँ तापौँ लाग्दै आगो। अनि यो पनि यहाँ हेर्न सक्नुहुन्छ चल्ला छन् यत्र यत्र। अस्तिको चल्ला कुखुरा बेचिसक्यो भन्दा पनि दुईवटा छन् अब बाँकी, यता दुईवटा छन्। ए अँध्यारो भएर देखिएको छैन साथीहरू, म फ्ल्यास बाल्छु, यो देख्न सक्नुहुन्छ। एउटा माउपोथी र एउटा भाले बाँकी छ। यो पनि अब भाले पनि अलि बिरामी भएको भएर मात्रै बसेको, नत्र भने अस्ति नै गइसक्थ्यो।
ल साथीहरू है, मेरो छोरी मलाई हात सुहाउँदा चाहिँ एकछिन छोड्दैन, काम गर्न नि दिने भनेको हात तानेको तानेको छ नि यहाँ यति छिन्। म चाहिँ साथीहरू अब चाहिँ भिडियो राख्न चाहन्छु साथीहरू। ओके साथीहरू, बाई बाई। अहिलेको लागि चाहिँ भिडियो अन्त्य गर्न चाहेँ, फेरि पनि अर्को भिडियोमा फेरि भेटौँला साथीहरू। अहिले चाहिँ बाई बाई है, अर्को नेक्स्ट भिडियो फेरि भेटौँला साथीहरू। अहिलेको लागि चाहिँ okay, bye bye, tata bye, love you all, bye साथीहरू।